शिलान्यास कार्यक्रम, यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नारायणी सामुदायिक वनका अध्यक्ष महोदय र आजको यो कार्यक्रमको उद्घाटन सत्र पश्चात बाहिरिनुभएका यस कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका नगर प्रमुखज्यू, नारायणी सामुदायिक वनले एउटा महत्त्वपूर्ण कार्यक्रम अगाडि सारेको छ। गरिब विपन्नका लागि लगानी, सामुदायिक विकास तथा गोलघर सिमसार क्षेत्रको यो शिलान्यास कार्यक्रम, यो कार्यक्रम यहाँ भइरहँदाखेरि यहाँबाट सामुदायिक वनले लगानी गर्नुपर्ने क्षेत्रमा केही चेक रकम हस्तान्तरण पनि यहाँ कार्यक्रम रहेको छ। र गरिब विपन्नका लागि लगानी गर्दै गर्दाखेरि बाख्रा वितरण भन्ने कार्यक्रम जुन सुन्नमा आएको छ र सामुदायिक वनले विगतमा पनि यो कार्यक्रमहरू गर्दै आएको छ। र अहिले यो बाख्रा वितरण कार्यक्रम यहाँ गर्दै गर्दाखेरि सामुदायिक वनले एउटा विगतको समीक्षा गर्यो कि गरेन, विगतमा वितरण गरिएका बाख्राहरूको अवस्था के छ, त्यो वितरण गरिएका बाख्राहरूले त्यो गरिब र विपन्न वर्गको जीविकोपार्जनमा सुधार आयो कि आएन, त्यो समीक्षा सामुदायिक वनले गर्न जरुरी छ। कतिको सुधार भयो, के भयो, त्यसको लेखाजोखा गरेर नै पक्कै पनि यो कार्यक्रम अगाडि सरेको होला भन्ने मलाई लाग्छ। यदि त्यो कार्यक्रम सार्थकता छ कि छैन, यदि छैन भने फरक मोडलमा पनि सामुदायिक वन जान पर्ने मैले देखेको छु। विगतमा कतिवटा बाख्राहरू वितरण गरिए र उहाँहरूको अवस्था के भयो, अहिले सुधार कतिको आयो, त्यो लेखाजोखा गर्न आवश्यक छ। र आगामी दिनमा यस्ता कार्यक्रमहरू अगाडि सार्दै गर्दाखेरि यसरी गयौँ भने त्यसको सार्थकता रहने मैले बुझेको छु। वास्तवमा एउटा बाख्रा अघि हाम्रो वन उपभोक्ता महासङ्घको उपाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, एउटा बाख्रा दिएर त्यो परिवारको महिलालाई अल्झाउनु भन्दा बरु समूहगत रूपमा अलिकति उहाँहरूलाई समूहगत रूपमा आबद्ध गराएर सामूहिक रूपमा नै हस्तान्तरण गरेर त्यो व्यावसायिक हिसाबले अगाडि बढाउन सक्यो भने अझ सार्थकता रहन्छ कि त्यतातर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। जे होस्, उहाँहरूको लागि आवश्यकता के हो, उहाँहरूले के चाहनुहुन्छ, त्यो आवश्यकता पहिचान गरेर अगाडि बढ्न जरुरी जस्तो मैले ठान्दछु। त्यसै गरी गोलघरको पनि आज शिलान्यास हुँदैछ। अहिले नारायणी सामुदायिक वनले एउटा त्यो गुम्बा क्षेत्रमा पर्यटकीय हिसाबले अगाडि बढाउने, त्यहाँ एउटा भ्यू टावर निर्माण गर्ने पनि कुरा रहिरहेको छ। त्यसलाई पर्यटकीय हिसाबले अगाडि बढाउँदै गर्दाखेरि गैँडाकोट नगरपालिका एउटा हामीले जुन पर्यटकीय हिसाबले अगाडि बढाउने भनेका छौँ समग्र नगरपालिकालाई, त्यो एउटा पूर्वाधार त्यहाँ तयार हुनेछ र यो नगरपालिकाको वडा नम्बर 9लाई चिनाउने एउटा महत्त्वपूर्ण चिनारी बन्न सक्छ। जस्तो अस्ति भर्खरै हामीले हनुमान मन्दिरमा एउटा शिलान्यास गरेका छौँ। अब त्यहीँनिर त्यो गुम्बामा हामीले पर्यटकीय स्थल बनाउने, त्यहाँ भ्यू टावर गराउँदै गर्दाखेरि गैँडाकोट वडा नम्बर 9 पनि एउटा चिनारीको विषयवस्तु बन्न सक्छ। यसलाई अगाडि सार्नुभएकोमा म गैँडाकोट नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी सिमसार क्षेत्रको कुरा जुन आएको छ, अहिले हेर्ने हो भने हामी यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि हाम्रा वन क्षेत्रमा रहेका सबै मूलहरू सुकेका छन्। मूल संरक्षण गर्न पर्ने अहिले त दायित्व रहेको छ। तसर्थ हरेक सामुदायिक वनले, यो नगरपालिकाभित्र रहने सबै सामुदायिक वनले कहीँ न कहीँनिर उपयुक्त ठाउँमा ताल तलैयाहरू बनाउन आवश्यक छ। यो मूल संरक्षणका लागि अत्यन्त आवश्यक वस्तु हो र वनमा रहने चराचुरुङ्गी जीवजन्तुहरूले पनि पानी खान पाउने अवस्था छैन। अहिले सबै मूलहरू सुकिसकेका छन्। तसर्थ यो एउटा यहीँनिर जहाँनिर हामीले पर्यटकीय क्षेत्र बनाउनका लागि त्यो गुम्बाको क्षेत्रलाई रोजेका छौँ, त्यहीँबाट अवलोकन गर्दाखेरि देखिने क्षेत्र, त्यो दृश्य देखिने ठाउँमा नै सिमसार क्षेत्र बनाएर त्यसलाई चाहिँ ताल तलैयाको रूपमा विकास गर्दै अगाडि बढ्ने काम अत्यन्त महत्त्वपूर्ण काम छ। यो हरेक सामुदायिक वनले एउटा एउटा, जस्तो नन्दन सामुदायिक वनले अहिले धवा ताल बनाउँदैछ, त्यसै गरी अरू सामुदायिक वनहरूले पनि आफ्नो क्षेत्रभित्र, वन क्षेत्रभित्र एउटा दुईटा ताल तलैयाहरू, ठुल्ठुलै ताल तलैयाहरू निर्माण गर्न आवश्यक छ, जसले गर्दाखेरि मूलको पनि संरक्षण रहने, त्यहाँ सुक्खा नहुने र त्यहाँ रहेका जीवजन्तुहरू पनि सबैले पानी खान पाउने त्यस्तो खालको वातावरणीय हिसाबले पनि अत्यन्त राम्रो मानिने हुनाले त्यो सबै हामीले सबै सामुदायिक वनहरूलाई अब आग्रह गर्नेवाला पनि छौँ कि यो कामलाई अगाडि बढाउनुहोस् भनेर। त्यो काम अहिले नारायणी सामुदायिक वनले पनि अगाडि सार्न लागेकोमा मलाई अत्यन्त खुसी लागेको छ। र गैँडाकोट नगरपालिकाकै तर्फबाट यी सामुदायिक वनहरूले जे जति कामहरू गर्नुभएको छ, 100% लगानी गरेर, समुदायमा नै लगानी गरेर आफ्ना कार्यक्रमहरू अगाडि सार्नु भएको छ, त्यसका लागि म हार्दिक धन्यवाद दिँदै।
र आगामी दिनमा पनि हामी गैँडाकोट नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउने क्रममा सँगै सहकार्य गरेर यदि सामुदायिक वनले छुट्टै लगानी गर्ने, नगरपालिकाले छुट्टै लगानी गर्ने गर्दाखेरि यो बजेट कनिका सराई भएको छ। त्यो हुनाले हामीले सामुदायिक वन र हामी सँगै मिलेर कुन ठाउँमा लगानी गर्नुपर्ने हो त्यसरी लगानी गर्न सक्यौँ भने अझ प्रभावकारी हुनेछ। अब आगामी दिनमा हामीले यो सहकार्य गरेर अगाडि गर्ने कुरा पनि म यहाँ समक्ष व्यक्त गर्न चाहन्छु। र अघि गण्डकी प्रदेशका उपाध्यक्षज्यूले जुन कुरा राख्नु भएको छ, यो सामुदायिक वनले आफ्नो आम्दानीको 10% नगरपालिकालाई बुझाउने कुरा, यो कुरा म पोखरा तालिममा जाँदाखेरि यो राजस्वसँग सम्बन्धित तालिम हामीले आयोजना गरेको थियो, त्यहाँनिर जाँदाखेरि उहाँहरूले भनेको कुरा थियो। र यसै सन्दर्भमा भोलि गैँडाकोट नगरपालिकाले पनि एउटा बैठक सामुदायिक वनको सबैलाई बोलाएर यो बैठक बस्दैछ र त्यहाँ सुनिएको थियो कि सामुदायिक वनले आफ्नो आम्दानीको 10% रकम स्थानीय तहलाई बुझाउनु पर्ने भन्ने त्यहाँ प्रावधान रहेको भन्ने कुरा हामीलाई सुन्नमा आएको थियो। यसको लबिङ हुँदैछ, फाइनल भएको छैन भन्ने कुरा वन महासङ्घको उपाध्यक्षज्यूबाट आयो। ठिकै छ, जे फाइनल हुन्छ त्यसैलाई कार्यान्वयन गरेर हामी अगाडि बढौँला। र महिला दिदीबहिनीहरू मैले यहाँ धेरै नै देखिरहेको छु। वास्तवमा हामीले अब आफ्नो आम्दानी वृद्धि गर्ने खालका कार्यक्रमहरू हामीले के गर्न सक्छौँ, यहाँहरूले सामुदायिक वन मार्फत पनि यस्ता कार्यक्रमहरू यहाँले अगाडि बढाउन सक्नुहुन्छ। नगरपालिकाको तर्फबाट पनि म प्रतिबद्ध छु। यहाँहरूको आम्दानी बढ्न पर्यो, दिन बिताउने काम मात्रै होइन, यहाँले आय आर्जन गर्ने खालका काम गर्न पर्यो, आफ्नो समय पनि व्यस्त गराउने र आय आर्जन गर्ने खालको काम, आय आर्जन गरेर आफ्नो आर्थिक स्तरलाई अलिकति उकास्ने खालका काम, आफ्ना बाबु नानीहरूलाई पढाइ शिक्षा दीक्षाको कुरा, आफ्नो घर खर्चको कुरा, यी सबै कुराहरूलाई व्यवस्थापन गर्नका निमित्त आर्थिक नभएसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले त्यो आम्दानी बढाउने खालको काम यहाँहरूले के गर्न चाहनुहुन्छ, यहाँको स्थानीय स्रोत र साधनलाई परिचालन गरेर गरिने खालका कामहरू के हुन सक्छन्, यहाँहरूले त्यो कामलाई अगाडि सार्नुभयो भने म गैँडाकोट नगरपालिकाको तर्फबाट यहाँहरूलाई गर्ने सहयोग गर्नका निमित्त प्रतिबद्ध छु। यहाँहरूले समूहगत रूपमा त्यस्तो खालको कामको खोजी गर्न पर्यो र यहाँहरूको रोजगार सिर्जना हुनु पर्यो, आफूलाई पनि आम्दानी हुने हुनु पर्यो, त्यसपछि हाम्रो समुदायमा रहेका सबै दिदीबहिनीहरूलाई रोजगार दिने खालको त्यस्तो खालको उद्यम यहाँहरूले चलाउनु भयो भने अझ प्रभावकारी हुन्छ, सबै रोजगार भइन्छ र अनि आर्थिक अवस्था पनि मजबुत हुने खालको विषयवस्तु रहन्छ। त्यसैले त्यो आग्रह गर्दै आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद उपप्रमुखज्यूलाई। हामीले कार्यक्रम यो जुन गरिब विपन्न परिवारलाई जुन लगानी गर्छ यो सामुदायिक वनले, यसलाई हामीले अर्कै सिस्टमबाट जुन हस्तकला सिपको योजना गरेर आयोजना गरेर हस्तकला सिपको एउटा तालिम दिने कि भन्ने जुन हाम्रो सोच थियो, त्यो अहिले हामीले यो समूहमा धेरै कामको एकैचोटि परेको हुनाले, लोड परेको हुनाले यो कार्यक्रम हामीले गर्न सकेनौँ। त्यस कारणले हामी अन्त्यमा गएर यो जुन बाख्रा पाठा पाठी लगानी छ गरिब विपन्न परिवारलाई त्यही दिन बाध्य भएका छौँ, त्यही कार्यक्रम गर्न बाध्य भएका छौँ। र हामी महिलाहरू सम्पूर्ण महिला दिदीबहिनीहरू आफ्नो घरको काममा पनि व्यस्त हुन्छौँ र हामीले घरमा जुन निस्केको खानाहरू हुन्छ, तरकारीको जुन निस्केको तरकारीहरूबाट निस्केका जुन बाहिरी भागहरू हुन्छन् त्यसलाई व्यवस्थापन गर्न, बाहिर जताततै फाल्नुभन्दा त्यसलाई व्यवस्थापन गर्न पनि हामीले घरमा कुखुरा बाख्रा पाल्न पर्छ। त्यसले हाम्रो आम्दानीमा पनि अलिकति सहयोग गर्छ र हामीले हाम्रो व्यस्ततालाई पनि सहयोग गर्छ र हामीबाट निस्केका फोहोर मैलालाई पनि व्यवस्थापन गर्दै अगाडि लैजानुपर्छ भन्ने मलाई लाग्छ। यसमा तपाईँहरूको सबैजनाको सहयोग हुनेछ र आफ्नो आर्थिक उन्नति सदस्य 22 जनालाई हामीले जुन यो बाख्राको पाठी दिँदैछौँ। मैले नाम उच्चारण गर्न चाहेँ। पुरुषोत्तम पाण्डे गैँडाकोट 9, तिलबहादुर सर्किनी गैँडाकोट 9, राधादेवी सिग्देल गैँडाकोट 9, श्यामबहादुर श्रेष्ठ गैँडाकोट 9, धनबहादुर परियार गैँडाकोट 9, दिपा सापकोटा गैँडाकोट 9, कलावती सापकोटा गैँडाकोट 9, सीता दराई गैँडाकोट 6, पूर्ण
पाण्डेज्यू, त्यसै गरी आज यो नारायणी सामुदायिक वन उपभोक्ता समूहले जुन गरिब विपन्न लगानी सामुदायिक विकास तथा गोलघर तथा र सिमसार क्षेत्रको जुन शिलान्यास कार्यक्रमका यहाँबाट आफ्नो कार्यव्यस्तताका बावजुद उहाँ निस्किसक्नु भएको छ। आदरणीय व्यक्तित्व नगर प्रमुख भूमिमा पनि आफ्नो कामको व्यस्ततालाई पनि थाकिराखी जुन यो हाम्रो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न यहाँ बसिदिनु भएकोमा म व्यक्तिगत र म समूहको तर्फदेखि हार्दिक नमन टक्राउन चाहन्छु। यहाँ धेरै कुराहरू आए र हामीले यो गरिब विपन्नलाई लगानी गर्ने कुरामा चाहिँ हामीले पटक पटक भन्दै आएका पनि हौँ र हामी फेरि यो हामीले अनुगमन पनि गरेका छौँ र गत वर्ष हामीले बाख्रा लगानी गरेका छौँ। हामीले 4-5 वर्ष भयो र हामीले अनुगमन पनि गरेका छौँ र 75% हाम्रा उपभोक्ताहरूले चाहिँ राम्रो गर्नुभएको छ र 25% ले अलिकति हामीलाई चित्त नबुझ्ने खालको चाहिँ काम गर्नुभएको छ। र हामीले फेरि विगत कार्यक्रममा पनि हामीले भन्दै आएका छौँ, हामी नगरपालिका, ओडा र नारायणी सामुदायिक वन बिच रहेर अब यो गरिब विपन्नलाई चाहिँ लगानी गर्ने कुराहरूमा चाहिँ हामीले फरक खालको कार्यक्रम चाहिँ गर्नुपर्छ भन्दै चाहिँ हामी आइरहेका छौँ। र अहिले पनि हाम्रो यो कामको व्यस्तताले गर्दाखेरि पनि अब अहिले उता हाइटेन्सनको काम यही बेलामा भयो, त्यसपछिबाट 3-4वटा कार्यक्रमहरू हामीले यही बेलामा चाहिँ लन्च गर्नुपर्ने थियो र अनि त्यसपछि यो रोड विभागको काम पनि अहिले छ। त्यसले गर्दाखेरि पनि हामी त्यतातिर चाहिँ ध्यान दिन चाहिँ नसकेकै हो र आगामी वर्षहरूमा चाहिँ हामीले त्यो चाहिँ गर्छौँ भन्दै जुन हामीले यो सिमसार क्षेत्रलाई जुन यो के अरे मन्त्रालयबाट चाहिँ जुन चाहिँ केन्द्रबाट चाहिँ पैसा परेको छ, यसको लागि चाहिँ नगरपालिका, सामुदायिक वन महासङ्घ अनि तपाईँको डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय उहाँको र हामी तमाम यहाँको चाहिँ तपाईँको उपभोक्ताको सहयोगले गर्दा नै आज हामी यो ठाउँमा आएका हौँ र ती कार्यक्रमहरू पनि पर्न सफल भएका हौँ भन्दै यो कार्यक्रम चाहिँ हाम्रो यहाँ बाख्रा वितरण कार्यक्रम छ। त्यसमा चाहिँ सबै त्यो कार्यक्रममा चाहिँ विशिष्ट अतिथि लगायत सम्पूर्णलाई सरिक हुन र उहाँ हाम्रो त्यो सिमसार क्षेत्र र तपाईँको गोलघरको शिलान्यास कार्यक्रम भएपछि त्यो कार्यक्रम चाहिँ त्यहीँबाट समापन हुनेछ भन्दै मेरो।